माछा फ्राई गर्नको लागि सबभन्दा पहिला लसुन र अदुवाको पेस्टलाई माछामा राखेर मुछ्ने। त्यसपछि थोरै बेसार राख्ने र त्यसलाई पनि राम्रोसँग मुछ्ने। अनि त्यसपछि स्वाद अनुसारको नुन र खुर्सानी राखेर फेरि राम्रोसँग चाहिँ माछालाई मिक्स गर्ने। अनि त्यसपछि चाहिँ त्यसमा चाहिँ थोरै कागतीको रस मिसाउने हो, तर मसँग चाहिँ कागती नभएको कारणले गर्दा मैले चाहिँ निबुवाको सानो निबुवा टिपेर त्यही निबुवालाई चाहिँ निचारेर राखेको छु। र यसलाई चाहिँ त्यसपछि यसलाई आधी घन्टा चाहिँ यसै भिज्न, मरमसलाहरू चाहिँ भिज्न दिने। अनि आधी घन्टा राखिसकेपछि फेरि त्यो एउटा सानो बोटको भोरीको बेसनको पिठो राखेर त्यसलाई राम्रोसँग मिक्स गर्ने। अनि त्यसपछि चाहिँ तातेको तेलमा चाहिँ माछालाई राख्दै अनि यसरी फ्राई गर्ने र त्यसलाई चाहिँ नचलाउने। अनि एकछिनपछि त्यसलाई चाहिँ यसरी फर्काएर, चिम्टाले फर्काएर अर्को साइडतिरको पकाउने। यसरी चाहिँ हामीले आफ्नै घरको सामग्रीहरूको प्रयोग गरेर सजिलैसँग चाहिँ यसरी माछा फ्राई गरेर खान सकिन्छ। र मैले त यसरी बनाएर घरमा आफ्नो बालबच्चाहरूलाई खुवाएँ। हजुरहरू पनि यो रेसिपी हेरेर यसरी नै माछा चाहिँ फ्राई गरेर आफ्नै घरमा खान सक्नुहुन्छ। यति भन्दै आजको भिडियोलाई चाहिँ यहीँ अन्त गर्न चाहन्छु। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस् भन्दै माछा पनि बेला बेलामा पकाएर खाँदै गर्नुहोस् भन्दै आजको भिडियो यहीँ अन्त गर्छु। नमस्कार।